शहीद परिवारलाई मासिक भत्ता उपलब्ध गराउन प्रधानमन्त्रीको ध्यानाकर्षण। आफूहरूको हैसियत अनुसार थप मन्त्रीको कोटा चाहिने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। सरकारमा सहभागिताबारे प्रधानमन्त्रीसँग छलफल जारी रहेको लोकतान्त्रिक समाजवादीका अध्यक्ष महन्त ठाकुरको भनाई। जलस्रोत ऐनको मस्यौदा संसदमा पेश गर्ने तयारी। संसद विघटन ठिक छ भन्नु अस्थिरताको पक्ष लिनु रहेको एमाले नेता घनश्याम भूषालको भनाई। एनआरएनए को विश्व सम्मेलन आजबाट सुरु, अर्थमन्त्री जनार्दन शर्माले उद्घाटन गर्नुभयो। एनआरएनको 10औं महाधिवेशन चैत 10 र 11 गते काठमाडौँमा हुने। बागलुङमा विद्यालय हिँडेका दुई किशोर बेपत्ता। पद पाउँछु भनेर आफू एमालेमा नआएको र आफू कार्यकर्ता बन्नको लागि मात्रै एमाले प्रवेश गरेको करिश्मा मानन्धरको भनाई। अभिनेता पल शाह विरुद्ध तनहुँ जिल्ला अदालतमा पनि बलात्कार मुद्दा दायर। अभिनेता सौगात मल्ल स्टारको लाखे भदौ 31मा रिलिज हुने। बाबारीसँग भिडन्त हुने पक्का। खुला दोहोरी प्रतियोगितामा भाग लिन चैत 14 गतेसम्म आवेदन दिइसक्नुपर्ने। सुनको भाव फेरि 1 लाख नाग्यो, तोलामा 800 रुपियाँले बढ्यो। रुसले युक्रेनमा रासायनिक हतियार प्रयोग गर्न सक्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको दावी। र चीनमा विमान दुर्घटनाको 20 घण्टा बितिसक्दा पनि जीवित कोही फेला परेनन्। दर्शक महानुभावहरू नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभर के के भए तपाईहरूका लागि मुख्य मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुभएको छ भने पनि आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ यदि भने रेगुलर, अनि आज पहिलो पटक हेर्नुहुन्छ भने फर्स्ट टाइम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न नभुल्नुहोला। नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला र ताजा समाचार हेर्नको लागि हाम्रो वेबसाइट www.samacharparty.com लगन गर्न पनि र हाम्रो फेसबुक पेज लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। शहीद परिवारलाई मासिक भत्ता उपलब्ध गराउन प्रधानमन्त्रीको ध्यानाकर्षण शीर्षकमा रहेको यो जानकारीबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध लगायतका विभिन्न आन्दोलनमा ज्यान गुमाएका शहीद परिवारलाई मासिक जीवन निर्वाह भत्ता उपलब्ध गराउने पूरक बजेटको व्यवस्थालाई यथाशीघ्र कार्यान्वयन गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको छ। बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रचण्डले माओवादी युद्धका क्रममा घाइते भएका तथा अपाङ्गता भएका व्यक्तिहरूको अपाङ्गता प्रतिशत निर्धारण कार्यविधि संशोधन हुनुपर्ने, छुटेका घाइते तथा अपाङ्गता भएका व्यक्तिहरूलाई सूचीकृत गर्ने, उनीहरूको सुविधासहित गणतान्त्रिक सेनानीको परिचय पत्र र सम्मान पत्र वितरण गर्नुपर्ने भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराउनु भएको हो। वीर अस्पतालमा उपचाररत जनयुद्धका घाइते भक्त राणालाई भेटेपछि प्रचण्डले प्रधानमन्त्री देउवालाई भेटेर निशुल्क र सहज रूपमा प्रबन्धनका लागि ध्यानाकर्षण गराएको उहाँको सचिवालयले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो हैसियत अनुसार मन्त्री परिषदबाट थप कोटा पाउनुपर्ने दावी गर्नुभएको छ। जनकपुर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै प्रचण्डले मन्त्री परिषद फेरबदलको सम्भावना रहेको र हैसियत अनुसार आफ्नो पार्टीले थप मन्त्रीको कोटा पाउनुपर्ने बताउनुभयो। अध्यक्ष प्रचण्डले गठबन्धन बनाउन र यसलाई टिकाउनका लागि आफ्नो निकै महत्वपूर्ण भूमिका रहेको कारणले त्यस भूमिका अनुसार सरकारमा सहभागिता जनाउनु पर्ने जिकिर गर्नुभयो। आफूले प्रधानमन्त्रीलाई थप मन्त्री कोटाको माग राखिसकेको प्रचण्डको भनाइ छ। लोसपाका नेता र प्रधानमन्त्री बीच भएको छलफलका बारेमा पनि प्रधानमन्त्री शेरबहादुर देउवाले आफूलाई जानकारी दिएको, तर सरकारमा सहभागिता वा गठबन्धनमा नै सहभागिता गराउने विषयमा छलफल नभएको उहाँले बताउनुभयो। काङ्ग्रेस नेता माओवादीप्रति आक्रामक बनिरहेको भन्दै उहाँले काङ्ग्रेस नेताहरूको व्यवहारका कारण चुनावमा गठबन्धन नहुने सम्भावना बढेको बताउनुभयो। नवगठित लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले आफ्नो पार्टी सरकारमा सहभागी हुने विषयमा प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल भइरहेको बताउनु भएको छ। मंगलबार जनकपुर धाममा मध्य प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा अध्यक्ष ठाकुरले यस विषयमा पार्टीभित्र भने निर्णय नभएको बताउनुभयो। वर्तमान सरकारले आफूहरूको माग सम्बोधन गर्ने विषयमा प्रतिबद्धता नजनाएसम्मका लागि सरकारमा जाने कुनै पनि सम्भावना नरहेको समेत उहाँले स्पष्ट पार्नुभयो। उहाँले वर्तमान सरकारमा सामेल हुनुका लागि नागरिकता सम्बन्धी मुद्दा संशोधन, मधेस आन्दोलनका क्रममा लगाइएका झुट्टा मुद्दा खारेज लगायतका विषयमा प्रधानमन्त्री देउवासँग छलफल चलिरहेको बताउनुभयो। उहाँले नागरिकता सम्बन्धी मुद्दाका समाधान गर्नका लागि कानुनी जटिलता हटाउने, मधेस आन्दोलनका क्रममा लगाइएका झुट्टा मुद्दा खारेज गर्ने विषयमा सरकारले गम्भीरता देखाए आफ्नो पार्टी सरकारमा जान सक्ने बताउनु भएको हो।
सरकारले जलस्रोत ऐनको मस्यौदालाई संसदमा पेश गर्ने तयारी गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले राष्ट्रिय जलस्रोत नीति 2077लाई कार्यान्वयनका लागि आवश्यक कानून बनाउन सो मस्यौदालाई अन्तिम रूप लिई संसदमा पेश गर्ने तयारी गरिएको बताउनु भएको हो। अब छिट्टै सो मस्यौदालाई क्याबिनेटमा पेश गरी संसदमा दर्ता गर्ने मन्त्री भूषालले योजना रहेको बताउनुभयो। मन्त्री भूषालले जलस्रोत क्षेत्रको अपेक्षित उपलब्धिको रूपमा दर्जा गरिएको एकीकृत नदी बेसिन योजना पनि सम्पन्न हुने क्रममा रहेको बताउनुभयो। विश्व पानी दिवसका अवसर पारेर मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सरकार जल संरक्षण र सम्वर्धनमा पर्याप्त सचेत रहेको बताउनुभयो। भूमिगत जलस्रोतको संरचना हुने गरी तय गरिएको नीति तथा कार्यक्रमको कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुपर्ने आवश्यकता औँल्याउँदै उहाँले यसका लागि आम नागरिकहरू सचेत हुनुपर्ने र ख्याल पुर्याउनु पर्ने बताउनुभयो। उहाँले भन्नुभयो, राष्ट्रिय जलस्रोत नीति 2077 जारी भइसकेको छ। यस नीतिलाई कानूनमा रूपान्तरण गरी जलस्रोत ऐनको मस्यौदा समेत तयार भइसकेको अवस्था छ। अब हामी अन्तिम अवस्थामा छौँ, छलफल गर्दैछौँ। यसलाई अन्तिम रूप दिएपछि क्याबिनेट हुँदै संसदमा दर्ता गर्छौँ, उहाँले भन्नुभयो। नेकपा एमालेका स्थायी कमिटी सदस्य घनश्याम भूषालले संसद विघटन ठिक छ भन्नु अस्थिरताको पक्षमा हिँड्नु बराबर हुने बताउनु भएको छ। मंगलबार पत्रकारसँग कुरा गर्दै उहाँले संसद विघटन गलत थियो भनेर सर्वोच्च अदालतको संवैधानिक इजलासले भनिसकेको भन्दै अब पनि संसद विघटनको पक्ष पोषण गर्नु एमालेका लागि उचित नहुने बताउनुभयो। सर्वोच्च अदालतको त्यो निर्णय गलत छ भनेर हामी जाने हो भने हेर्नुहोला, यो संविधान भत्कन सुरु हुन्छ। अब पनि फेरि संसदमा यस खालको विघटनहरू ठिक छ भनेर जानुको अर्थ सोझासोझी अस्थिरताको पक्षमा हिँड्नुहुन्छ। उहाँले भन्नुभयो, जुन काम नेकपा एमाले यति जिम्मेवार पार्टीको तर्फबाट हामीले गर्नुहुन्न र गर्दैनौँ पनि। नेता भूषालले संसद विघटनको पक्ष पोषण गरेमा संविधान भत्कन सुरु हुने बताउनुभयो। सर्वोच्च अदालतको त्यो निर्णय गलत छ भनेर हामी जाने हो भने हेर्नुहोला, यो संविधान भत्कन सुरु हुन्छ, उहाँले भन्नुभयो। गैर आवासीय नेपाली संघ एनआरएनको 10औं विश्व सम्मेलन आजबाट काठमाडौँमा सुरु भएको छ। काठमाडौँमा होटल एकन एतीमा सम्मेलन आयोजना गरिएको छ। सम्मेलनको उद्घाटन अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले गर्नुभएको हो। प्रमुख संरक्षक शेष घलेले अर्थमन्त्री सहित प्रतिनिधिहरू आफूलाई विश्वास गरेर उपस्थित भइदिएको र यसले आफूहरूलाई उत्साहित बनाएको बताउनुभयो। बोल्ड डिसिजन गरेर उपस्थित भएको भन्दै अर्थमन्त्री शर्माको प्रशंसा गर्ने क्रममा घलेले उहाँलाई भविष्यको प्रधानमन्त्री समेत भन्नुभयो। कार्यक्रममा चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल, बैंकर्स संघका पूर्व अध्यक्ष अनिल केसरी शाह लगायतको उपस्थिति रहेको थियो। अध्यक्ष कुमार पन्तले समयमा महाधिवेशन गराउन नसकेपछि संरक्षक घलेले वर्तमान कार्य समिति विघटन गरी उपाध्यक्षको संयोजकत्वमा महाधिवेशन आयोजक समिति गठन गर्नुभएको थियो। यसप्रति असन्तुष्ट पन्त पक्षधरले छुट्टै निर्वाचनको तयारी गरे पनि अदालतले त्यसलाई रोक्न आदेश दिएको छ। पन्त पक्षधरले कुल आचार्य र बद्री केसीलाई आधा आधा कार्यकाल अध्यक्ष बनाउन प्रस्ताव गरे पनि संरक्षक घलेले आफूलाई यस विषयमा जानकारी नभएको बताउनुभयो। धेरै देशहरूबाट प्रतिनिधि आइसकेको भन्दै उहाँले निर्वाचनको काम अगाडि बढ्ने बताउनुभयो। बागलुङको काठीखोला गाउँपालिका 7 रेसका दुई किशोर 2 दिनदेखि परिवारको सम्पर्कमा आएका छैनन्। चैत 6 गते आइतबार बिहान 10 बजेदेखि रेसनुन थलामा रामबहादुर थापाका 15 वर्षका छोरा विष्णु थापा र त्यही ठाउँका उनका साथी लोर्के थापाका 16 वर्षीय छोरा आशिष थापा बेपत्ता भएका हुन्। बेपत्ता भएका दुई बालक रेसनुन थला माध्यमिक विद्यालयमा कक्षा 8मा अध्ययनरत रहेको विद्यालयका प्रधानाध्यापक ओमबहादुर थापाले जानकारी दिनुभयो। आइतबार बिहान घरबाट विद्यालय हिँडेका किशोर विद्यालय नपुगी सम्पर्कविहीन भएको पाइएको छ। ती किशोरलाई कसैले देखेको भए नजिकैको प्रहरी कार्यालय अथवा अभिभावकसँग सम्पर्क गर्न आफन्तहरूले अनुरोध गरेका छन्। गैर आवासीय नेपाली संघ एनआरएनए को 10औं महाधिवेशन चैत 10 र 11 गते काठमाडौँमा हुने भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विधिसम्मत महाधिवेशन गर्ने एनआरएनले जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष कुमार पन्तले गैर आवासीय एकताबद्ध रहने दावी गर्नुभयो। उहाँले एनआरएनएले नेपालको सामाजिक तथा आर्थिक समृद्धिका निमित्त प्रभावकारी भूमिका खेल्ने पनि बताउनुभयो। अध्यक्ष पन्तले अधिवेशनबाट तीनैजना अध्यक्षका उम्मेद्वारले मिलेर संस्थालाई अगाडि बढाउने सहमति भएको जानकारी दिनुभयो। यस्तै अध्यक्षका उम्मेद्वार डाक्टर बद्री केसीले अहिलेको अवस्थामा संस्थामा सहमति गर्न बाहेक अन्य कुनै विकल्प नरहेको बताउनुभयो। उहाँले हरेकले आफ्नो व्यक्तिगत स्वार्थभन्दा संस्थाको स्वार्थलाई माथि राखेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको र तीनैजना अध्यक्षका प्रत्याशी मिलेर संस्थालाई अगाडि बढाउने बताउनुभयो।
अभिनेत्री करिश्मा मानन्धरले आफू कुनै पनि पदको सौदाबाजी भएर नेकपा एमालेमा प्रवेश नगरेको बताउनु भएको छ। मंगलबार नेकपा एमालेमा प्रवेश गर्नुभएका उहाँले आफू कुनै पनि पदको सौदाबाजी गरेर नभइकन नितान्त एमालेको कार्यकर्ता बन्न आएको बताउनु भएको हो। कुनै सौदाबाजी होइन, कुनै आग्रह पनि छैन, नितान्त एमालेको कार्यकर्ता भएर हजुरसँग जोडिन आएको छु, उहाँले भन्नुभयो। आफू एमाले प्रवेश गर्दा वर्षौंदेखि पार्टीमै रहेकाहरूले डराउनु नपर्ने करिश्माको भनाइ छ। उहाँले आफू नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीबाट प्रभावित भएर एमालेमा आएको बताउनु भएको हो। अभिनेता पल शाह विरुद्ध तनहुँ जिल्ला अदालतमा पनि बलात्कार मुद्दामा अभियोग पत्र दायर भएको छ। 16 वर्षीय किशोरीले दिएको जाहेरीका आधारमा सरकारी वकिलको कार्यालयले शाह विरुद्ध अभियोग पत्र दायर भएको जनाएको हो। जिल्ला सरकारी वकिल कार्यालय स्रोतका अनुसार मौलिक अपराध आचार संहिता 2074 को दफा 119 को 1 र 2 अनुसार कसुर गरेको दावी गर्दै मुद्दा दायर गरिएको हो। कानूनको उक्त दफामा महिलाको मन्जुरी नलिई करणी गरेमा बलात्कार हुने र 18 वर्षभन्दा कम उमेरकी महिलासँग मन्जुरीमै करणी गरे पनि बलात्कार हुने उल्लेख छ। शाह विरुद्ध मौलिक अपराध आचार संहिता 2074 को दफा 279 को 3 को ग अनुसार सजाय माग गरिएको छ, जसमा 14 देखि 16 वर्षसम्मकी बालिका बलात्कार गरेमा 12 देखि 14 वर्षसम्मको सजाय हुने उल्लेख छ। किशोरीले आफूमाथि पटक पटक बलात्कार भएको भन्दै शाह विरुद्ध 11 फागुनमा जिल्ला प्रहरी कार्यालय तनहुँमा उजुरी दिएकी थिइन् र 15 फागुनमा शाहले जिल्ला प्रहरी कार्यालय तनहुँमा आएर आत्मसमर्पण गरेका थिए। त्यसपछि किशोरीले शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वमा पनि जाहेरी दिएकी थिइन्। नवलपरासी पूर्वमा शाह विरुद्ध यसअघि नै मुद्दा दायर भइसकेको छ। आगामी भदौ 31 गते बक्स अफिसमा दुई नेपाली फिल्म भिडन्त हुने भएको छ। उक्त मितिमा सौगात मल्ल स्टार लाखे र धीरज मगर अभिनीत बाबरी प्रदर्शनमा आउने भएका छन्। लाखेले मंगलबार रिलिज मिति घोषणा गरेपछि भिडन्त निश्चित भएको हो। स्टार कास्टको हिसाबले यी दुवै फिल्मलाई घरेलु बक्स अफिसका लागि महत्वका साथ लिइन्छ। कार्यकारी निर्माता हरिमल्ल ठकुरीले लेखेका केही तस्बिर सेयर गर्दै प्रदर्शन मिति सार्वजनिक गरेका छन्। सम्राट बस्नेत निर्देशित यो फिल्मलाई आरआर फिल्म्सले वितरण समेत गर्ने भएको छ। लाखेमा सौगात मल्ल, आर्यन अधिकारी, अनुप विक्रम शाही, वर्षा राउत, सुशील सिटौला, अर्पण थापा, प्रशान्त ताम्राकार लगायतको अभिनय रहेको छ। गणेश मल्ल ठकुरी जेएमको प्रस्तुति रहेको फिल्मको कथाकार र निर्माता सिजन अर्याल हुन्। सुसन प्रजापतिले खिचेको फिल्ममा गीतमा दीपक बज्राचार्यको संगीत छ। फिल्म गुणस्तरीय बनाउनका लागि कुनै कसर बाँकी नराखेको निर्देशक सम्राटले बताएका छन्। उनले केही समयमा नै फिल्मको फर्स्ट लुक पोस्टर दर्शकमाझ ल्याउने तयारी गरेको जानकारी दिएका हुन्। छैटौं राष्ट्रिय खुला दोहोरी गीत प्रतियोगितामा भाग लिने कलाकारहरूले चैत 14 गतेसम्म आवेदन दिनुपर्ने भएको छ। प्रतियोगिता यस चैत 16 देखि 19 गतेसम्म काठमाडौँको भिरकुटी मण्डपमा आयोजना हुँदैछ। कोरोना महामारीका कारण 2 वर्ष रोकिएको प्रतियोगिता यस वर्ष भौतिक उपस्थितिमा नै आयोजना गर्न लागेको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष रमेश विजीले जानकारी दिनुभएको हो। कोरोना महामारीपछि प्रतियोगिता आयोजना हुने कुराले गायक साथीहरू उत्साहित हुनुहुन्छ, विजीले भन्नुभयो। प्रतियोगितामा पहिलो हुनेलाई 2,25,000, दोस्रो हुनेलाई 1,50,000 र तेस्रोलाई 1 लाख, सान्त्वनालाई 50,000 रुपियाँ सहित सिल्ड र मेडल दिनेछ। प्रत्येक समूहमा 2 पुरुष र 2 महिला सहित उत्कृष्ट वेशभूषालाई समेत पुरस्कृत गरिने भएको छ। अध्यक्ष विजीका अनुसार कुल 50 समूहले प्रतियोगितामा भाग लिने भएका छन्। सुनको भाव तोलामा 800 रुपियाँले बढेको छ। हिजो तोलामा 79,500 रुपियाँमा कारोबार भएको सुनको भाव आज 800 रुपियाँ बढेर 1,00,300 रुपियाँमा कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस $1,936 आसपासमा कारोबार भइरहेको महासंघले जनाएको छ। यस्तै आज चाँदीको भाव हिजोको तुलनामा 20 रुपियाँले बढेर 1,395 रुपियाँ कायम भएको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन तथा चाँदीको मूल्यमा हुने घटबढका आधारमा महासंघले दैनिक कारोबारको मूल्य तोक्दै आएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसले युक्रेनमा जैविक तथा रासायनिक हतियार प्रयोग गर्न सक्ने दावी गर्नुभएको छ। बाइडेनले युक्रेन युद्धमा बेहोर्नु परेको चर्को प्रतिरोधका कारण रुसी नेता भ्लादिमिर पुटिन रासायनिक हतियारको प्रयोगतर्फ उन्मुख भएका र त्यसको तयारी स्वरूप रुस युक्रेनमा जैविक तथा रासायनिक अस्त्र रहेका झुट्टा खबर फैलाउन थालेको बताउनु भएको बीबीसीले जनाएको छ। बितेको 26 दिनको लडाईँमा युक्रेनी सेनाको चर्को प्रतिरोधले पुटिनले धक्का पाएको र अब चर्को कारबाहीतर्फ अगाडि बढेको बाइडेनको दावी छ। उहाँले अमेरिकाले युरोपमा जैविक तथा रासायनिक अस्त्र भण्डार गरेको वा युक्रेनमा त्यस्ता अस्त्र रहेको भन्ने रुसी दावी पुरै असत्य भएको दावी गर्नुभयो। यस्ता हमलालाई रोक्नका लागि र प्रतिक्रिया जनाउन अमेरिकाले सबै किसिमको प्रयत्न गर्ने उहाँको भनाइ छ। यसैबीच रुसी सेनाले आफ्नो हवाई क्षेत्रमा उपस्थिति बढाएको युक्रेनको वायु सेनाले जनाएको छ। चीनको दक्षिणी प्रान्तमा आइतबार भएको विमान दुर्घटना भएको 20 घण्टासम्म पनि कसैलाई जीवित फेला पार्न नसकेको चिनिया अधिकारीहरूले बताएका छन्। 123 यात्रु र चालक दलका 9 सदस्य सवार चाइना इस्टर्न एयरलाइन्सको बोइङ 737 विमान कुनमिङबाट गुआनझाओ जाने क्रममा दक्षिण प्रान्तको पहाडी क्षेत्रमा सोमबार दुर्घटना भएको हो। दुर्घटनास्थलमा उद्धार तथा खोजका कार्यलाई तीव्रता दिँदा पनि अहिलेसम्म कोही पनि जीवित नभेटिएको साउथ चाइना मर्निङ पोस्टले जनाएको छ। दुर्घटनाको सूचना पाए लगत्तै चिनिया सुरक्षाकर्मी र अग्नि नियन्त्रकको टोली परिचालन गरिएको थियो। केही घाइते भेटिन सक्ने अनुमानमा दर्जनौं एम्बुलेन्स तयारी अवस्थामा राखिएको थियो, तर हताहतीको पुष्टि भने भएको छैन। चिनिया समाचार एजेन्सी सिन्हाका अनुसार पहाडी क्षेत्रमा बिजुलीको प्रबन्ध नहुँदा उद्धार कार्य प्रभावित भएको थियो। सञ्चार प्रबन्धका लागि एक ड्रोन बेस समेत स्टेसन स्थापना गरिएको थियो। विमान दुर्घटनाको कारण खुलेको छैन। घटनास्थलमा विमानको ब्ल्याक बक्स फेला परेको र अनुसन्धान जारी रहेको चिनिया समाचार एजेन्सीहरूले जनाएका छन्। यो घटनालाई चीनमा करिब एक दशक यताकै सबैभन्दा ठूलो विपदको रूपमा लिएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरू प्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक पनि गर्नुहोला र पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।